यो चाहिँ असला माछा, असला माछा भन्छ है साथीहरू। यसलाई चाहिँ यो अरिङ्गाल भयो, चिसोले यो माछा भयो। ए ती तिनवटा एउटै जालमा चाहिँ पर्यो। आमा म धेरै पछि यार। सर हो यो आज माछा पनि अरिङ्गाल पनि हो उतापट्टि भित्रमा। अब चाहिँ जाडो महिना लाग्यो, त्यही भएर हतपति भेटिँदैन अरिङ्गाल भयो। Hello and namaste everyone, good morning, welcome back to new another vlog. So अहिले चाहिँ बिहानीको 5:25 गइसकेको छ अनि राइट now म चाहिँ अहिले चाहिँ खोलामा छु अनि भ्लग पनि खोलाइबाट स्टार्ट गर्दैछु। आज भ्लग नबनाऊ जस्तो लागिराखेको थियो, तर गाइसहरू यहाँ देखेर क्या ए माछा देखेर चाहिँ भ्लग बनाउन मन लाग्यो है। वाउ, एउटै जालमा गाइसहरू तिनवटा हो। ल साथीहरू अब हेरौँ अरूमा पनि पर्छ कि पर्दैन, म तपाईँहरूलाई देखाइहाल्छु है। अरू पनि अझै मैले चाहिँ यो कतिवटा भने 6वटा जाल निकालिसकेँ। 6वटा जाल निकालिसक्दा चाहिँ यतिवटा माछा, 3वटा माछा परिसक्यो। अझै बाँकी 35वटामा अब कतिवटा छ भनेर आफै हिसाब गर्नु न है। ल हेरौँ गाइस, हेर्दै जाम अगाडि है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो मेरो हालत चाहिँ यस्तो छ, यो चाहिँ टर्च भयो है, यसरी बाल्ने, खोइ कहाँ गयो, ए यसरी बाल्ने, बेला बेला दुःख दिन्छ क्या अनि कुट्नुपर्छ है, यस्तो छ। ल हेरौँ गाइसहरू। Oh my god, wow guys wow, यतिवटा जाल चाहिँ म निकालिसकेको छु। माछा यार ल यसरी पर्ने रहेछ। ल साथीहरू धेरै पछि माछा चाहिँ यसरी पर्यो है। ए ती तिनवटा एउटै जालमा चाहिँ पर्यो। आमा म धेरै पछि यार। ल गाइसहरू फेरि पनि अर्को परिसकेको छ यहाँ। This is call, यो चाहिँ असला माछा, असला माछा भन्छ है साथीहरू यसलाई चाहिँ। This is call असला माछा। ए गाइसहरू फेरि न्यू माछा परेको छ अर्को। म ठुल्ठुलो मात्रै माछा त रहेछ त यहाँ, हेर्नु न यहाँ। एट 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 हे खतरा गाइसहरू यहाँ। एउटा कुरा भनौँ। ल साथीहरू उज्यालो पनि भइसकेको छ, अब चाहिँ झन् दामी आउँछ। तर खोला चाहिँ सधैँको भन्दा अलिकति फोहोर फोहोर भएछ, धमिलो आइराखेको छ। माछा परेको बेलामा त रमाइलो हुन्छ, माछा नपरेको बेला त झ्याउला। ल साथीहरू फेरि हेर्न सक्नुहुनेछ अर्को माछा। माछा आज परेको परेकै छ हो। श्यामा झेक्नेलाई माछा परेको परेकै छ। माछा गाइसहरू माछा चाहिँ उज्यालो भइसकेको छ। अनि अब चाहिँ त्यति धेरै पनि छैन माछा मार्ने, अब धेरैवटा जालहरू पनि छैन, उज्यालो भइसकेको छ। यो चाहिँ मैले चाहिँ हिजो राति रात परिसकेको थियो, त्यही भएर राति थापेको हो। माछा निकाल्दैछु साथीहरू, माछा निकाल्दैछु। ल यसलाई चाहिँ असला माछा भन्छ।
असला माछा चाहिँ यस्तो हुन्छ गाइस। मेरो हालत कस्तो छ, यो जाल हेर्नु, यो जाल माछा टन्नै पर्यो नि आज त। आहा, खोलाको किनारामा गाइसहरू सुन्तला हजम हुँदैछ। म चाहिँ घर जान लागेको। ल अहिले म चाहिँ घर आइपुगेको छु। अनि यहाँ मम्मीले माछा चाहिँ निकाल्दैछ, केलाउँदैछ। एउटामा त तिनवटा पो छ त हौ, एउटा जालमै तिनवटा फसेको क्या। ए एउटा निकालिसक्नु भएछ। 1 केजी चाहिँ आधा केजी चाहिँ छ कि कति छ,
1 किलो तितौला मुई
जोख्नु पर्थ्यो।
जो हामी मेन तिता।
ल माछा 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 साथीहरू माछा। हिजो चाहिँ हामीले चाहिँ अरिङ्गाल पनि भाइहरूसँग लिएका छौँ। अनि अरिङ्गाल चाहिँ यहाँ 3 पाना छ,
सपना पनि
यो पनि बनाउनु।
भित्र मन्त्र रहेछ है त, हुर्का मन्त्र गर्छ, धेरै मन्त्र रहेछ।
अनि कहाँ अचेल हुन्छ त
लुलु बना
यो अरिङ्गाल भयो। म टाउको दुखिरहेको छु हौ चिसोले। यो माछा भयो।
यसलाई बिस्तारै खोइ काटेको
ह्याप्पी बर्थडे टु you.
हो न बोल्ने के टिपमा
त्यही त केक भनेको हिजो भन्दै दिएको।
लु के काट तिन ताले ए
होस् होस् यस्तै हुँदै गरोस् न त, भरे बनाऊ
अलग निकाल्यो फेरि राख्दा हुन्छ क्या, बच्चा चाहिँ निकाल्नु बिग्रिन्छ।
हुँदैन। यसरी निकाल्नु नि त,
अनि मजाको निकाल्नु अप्ठ्यारो हुन्छ नि त, त्यसलाई काटेर चाहिँ फेरि अलग अलग राख्नुपर्छ के।
त्यसको ऊ नहाल्नु है।
के यो त गुसँग खोइ त्यसको पकाएको चाहिँ खान्छ
हुन्छ हौ, यस्तै खाँदा हुन्छ क्या।
च्या, त्यसको गु त कसले खान्छु?
त्यो उसिन्नु पो पर्छ त, एकपटक तातो पानीमा हाल्नुपर्छ न त जाँदैन। ल यसरी हुँदैछ अरिङ्गालको बच्चा।
होइन यो अरिङ्गाल होइन, यो केक चाहिँ झिक्दैछु यो बत्ती
केकमा यो धेरै क्यान्डल भएछ। उया घाँस पनि लिएको मैले। एक
नखाएको त त्यो
ह्याप्पी बर्थडे टु you गाइजहरू।
अर्को लाग्ने चाहिँ
केक काटेन, केक चाम्रो भयो कि के हो?
एक किरण नखाऊ केक, केक चाम्रो रहेछ।
अरिङ्गाल चाहिँ गाइजहरू आज माछा पनि अरिङ्गाल पनि हो। उत्तापट्टि भित्रमा सबै क्याचाक पुचुक बनाइसक्नुभयो। अँ अँ अँ
म सिपालु छु।
यस त्यसको माउ पनि खाँदा हुन्छ। आज बर्थडेमा कम्ती जुटेन त, माछा पनि अरिङ्गाल पनि केक पनि बनाउने एकछिनमा।
केक नि भएको होला नि त,
कहाँ ल्याउँछ त? ए मुमा पर दुध माग्नु पर्ने थोरै काँचो दुध।
खराब मुदुर चाहिँ होला।
फोन गर्नु त, बौलिसकेछ नि जम्मै। हामीले चाहिँ यसरी छुट्याउँदैछौँ। यो चाहिँ त्यसको माउ र बच्चा भयो भने यो चाहिँ लार्भा किरा हो।
यो मलाई चाहिँ लार्भा ल चाहिँ हुन सेतो पनि छिन हिम खिल्सीको छ कालो।
कति धेरै त यति भयो। यो चाहिँ त्यसको लार्भा भने यो चाहिँ त्यसको माउ अनि माउ हुन लागेको चाहिँ एक बोरको झनै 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 आधी केजी चाहिँ बेसी नै भयो। कति आधी केजी झनै पुगेन। 3 पानामा यहाँ एक दुईवटा छ यसमा। खतरा गाइसहरू यार, आज माछा पनि मर्यो, अरिङ्गाल पनि खान पाइयो। योदेखि के खोज्नु हैन। ल माछा चाहिँ बेलुका मात्रै खाने, यो अरिङ्गाल चाहिँ अहिले भर्खर खाने, भर्खर खानुपर्छ यस्तो छ। ल साथीहरू हाम्रो चाहिँ पाक्दैछ है, खै दिनुहोस् त डारो हजुर टक्क। यो चाहिँ अब यसपालि चाहिँ धेरै अरिङ्गाल खाइयो, माछा पनि हे मम्मी खाइयो बाल्टीबाट लिएर, माछा पनि खाइयो अरिङ्गाल पनि। अब यो चाहिँ फाइनल अरिङ्गाल हो। अब चाहिँ जाडो महिना लाग्यो, त्यही भएर हतपति भेटिँदैन अरिङ्गाल भन्ने। ल अरिङ्गाल चाहिँ यसरी पाकेको छ, खाइदिउँ न त है,
मामाले खान्छ त।
राखिदिउँ न। हाई हाई, मलाई धेरै दिइहाल्नु भयो जस्तो छ अरिङ्गाल। ल मैले चाहिँ माछाको अपरेसन गर्न लागेको छु। यसरी आन्द्रा निकालिदिने, काट्नै गाह्रो मान्दै रहेछु कैँचीले। ओहो गुचे गाइजहरू माछाको सत्यानाश भएछ। यो चाहिँ आन्द्रा अरे, माछाको अन्डा रहेछ यसमा चाहिँ। यो असला माछाको त्यसको विशेषता भनेकै यही हो गाइजहरू, खुर्काउनु पर्दैन, कात्ला हुँदैन यसको। के हो यो? ल यो चाहिँ त्यसको गु भयो, एक कटेवटा छ। अब यसको चाहिँ खोइ के बनाउँछन् मम्मीलाई नै थाहा छ। ल यति भयो है मासु चाहिँ, माछा चाहिँ गाइजहरू। वाउ, यो हो नि त दामी केसर हो यो। आँच खुइलियो। आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching, see you next video. यस्तै मजेदार भिडियो लिएर अर्को भिडियोमा आउनेछु। तबसम्म see you, bye bye guys.